हामी यस्तो खालको समयभित्र पसेर जाँदैछौँ जुन समयमा चाहिँ मसिना केटाकेटीहरूले परमेश्वरको पवित्र आत्माको कामलाई शक्तिशाली रूपमा अनुभव गर्न सुरु गर्नेछ। उनीहरूले अगाडि कहिले अनुभव नगरेको प्रकारले उनीहरूले अगमबानीलाई अनुभव गर्न सुरु गर्नेछ, दर्शनलाई अनुभव गर्न सुरु गर्नेछ, प्रकाशलाई अनुभव गर्न सुरु गर्नेछ। यसर्थ हामीले हाम्रा छोराछोरीहरूलाई परमेश्वरको तरिका, परमेश्वरको वचन, प्रतिज्ञा सिकाउन जरुरी छ। अनि कसरी चाहिँ हाम्रो नानीहरूलाई हामी पवित्र आत्माले गर्दै गर्नुभएको प्रकाशको कामभित्र, शक्तिको कामभित्र, अगमबानीभित्र लैजान सक्छौँ भन्ने कुरा म तपाईँलाई आज सिकाउने छु। अनि मलाई लाग्दछ यो वचनको अन्तमा पुग्दा तपाईँको परिवारमा केही न केही बदलाव आउन सुरु हुनेछ। योएलको पुस्तक 2 अध्यायको 28 र 29 पद म पढ्दैछु। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। यो वचनमा के लेखेको छ भनेदेखि त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। यहाँनिर त्यसपछि लेखेको छ, तर यही वचन खण्डलाई प्रेरित 2 अध्यायमा पत्रुसले भनेको छ, अन्तिम दिनमा म मेरो आत्मा सबै प्राणीमाथि खन्याउनेछु। अब त्यो अन्तिम दिन चाहिँ कुन चाहिँ समय हो भनेर हामी भन्छौँ भनेदेखि हामी बाँचिराखेका दिनहरू चाहिँ अन्तिम दिनहरू हुन्। प्रभु येशू स्वर्ग आरोहण भएर जानुभएको दिनदेखि र पवित्र आत्मा आउनुभएको समयदेखि जबसम्म प्रभु येशू फेरि बादलमा फर्केर आउनुहुन्न, हामी अन्तिम समयभित्र बाँचिराखेका छौँ। यसर्थ अन्तिम दिन त्यति बेला नै सुरु भइसकेको छ र जति समय बित्दैछ हामी त्यति नै अन्तिम दिनको अन्तिम बेलाहरूभित्र पसेर जाँदैछौँ। अनि ती सबै कुरा हुँदै गर्दाखेरि समस्या पनि वृद्धि भएर जाँदैछ, भूकम्प बढेर जाँदैछ, अनिकाल बढेर जाँदैछ, महामारीमा वृद्धि आउँदैछ, दुष्टता वृद्धि भएर जाँदैछ। तर त्यसको साथसाथ परमेश्वरले अर्कोतिर आफ्नो पवित्र आत्माको कामलाई पनि वृद्धि गरेर लाँदै हुनुहुन्छ। यसर्थ म तपाईँलाई एउटा गहिरो कुरा आज बिहान के बताउँदैछु भनेदेखि जति अन्तिम दिन नजिक आउँदै जान्छ पवित्र आत्माको काममा वृद्धि आउन सुरु हुनेछ, अगमबानीको फ्लोमा वृद्धि आउन सुरु हुनेछ। तर यी सबै कुरा मध्ये एउटा शक्तिशाली कुरा चाहिँ के हुनेछन् भनेदेखि पवित्र आत्माको झरी चाहिँ नानीहरूको बिचमा बेसी ओर्लन लाग्नेछ। अगमबानीभित्र चाहिँ ठुला मान्छेहरू जस्तै प्रकारले नानीहरू पस्न सुरु हुनेछ। यहाँनिर लेखेको छ, म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु र तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। यहाँ तीन पुस्ताको कुरा गरिएको छ है। अहिलेसम्म चर्चले र परिवारले नानीहरूलाई ध्यान दिएको छैन, किनभने उनीहरूले के सोच्छन् भने आत्माको गहिरो कुरा चाहिँ वयस्कहरूले मात्र बुझ्छ, आत्माको गहिरो कुरा चाहिँ वृद्ध मानिसहरूले गहिरोसितले बुझ्छ, जवानहरूले अलिअलि बुझ्ला, तर मसिना नानीहरूले चाहिँ बुझ्न सक्छन् भन्ने कुरा चाहिँ हामीलाई एक्सेप्ट गर्नु गाह्रो पर्छ। तर म तपाईँलाई गहिरो कुरा भनिदिँदैछु, हामी यस्तो खालको दिनभित्र पस्दैछौँ जहाँ मसिनो नानीहरूको बिचमा पवित्र आत्माले जुन तरिकाले काम गर्नेछ नि त्यो देख्दाखेरि ठुलाहरू छक्कै पर्न सुरु हुनेछ। हामी यस्तो खालको टाइमभित्र पसेर जाँदैछौँ जहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूका मसिना छोराछोरीहरूमाथि मेरो आत्मा खन्याउनेछु। तपाईँ छक्कै नपर्नुहोस्। तपाईँको भर्खर बामे सर्दै गरेको नानी जसले आमा भन्नु जानेको छैन, तर उसको मुखबाट तपाईँले अन्य भाषा सुन्नुभयो। तपाईँको भर्खर स्कुल पनि नलागेको, भर्खर बोल्नु सिक्दै गरेको नानीहरूको मुखबाट अगमबानी चाहिँ आउन थाल्यो, उसले अचम्मको कुराहरू गर्न थाल्यो भने छक्कै नपर्नुहोस्, किनकि हामी त्यो दिनहरूभित्र पस्दैछौँ। कोही कोही बेला हामी नानीहरूको कुरालाई साह्रो अन्डरस्टिमेट गर्छौँ। उनीहरूले के भन्छन् भनेदेखि नि, मैले देखेँ भन्छ, पखेटा भएको मान्छे देखेँ भन्दाखेरि हामी के भन्छौँ भने नि यसले त्यसै कथा बनाएको भन्छौँ। कोही बेला मैले उज्यालो देखेँ भन्छ नानीहरूले, कोही बेला उनीहरूले के भन्छन् भनेदेखि नि यस्तो खालको कुरा गर्छन्, देखेका कुरा, सुनेका कुरा, जो चाहिँ धेरैचोटि हामीलाई अर्थ लाउनु गाह्रो पर्दै गरेको हुन्छ नि। हामी त्यसलाई चाहिँ नानीहरूको त्यो एउटा त्यसै भनेको कुराहरू सोच्दै गरेका हुन्छौँ। तर वास्तवमा याद राख्नुहोस्, नानीहरूले देख्दै गरेका हुन्छन्, उनीहरूको आत्मा परमेश्वरप्रति खुल्दै गरेका हुन्छन्। हाम्रो चर्चमा एक दिन मिटिङ भइराखेको थियो, प्रार्थना घनघोर चलिराखेको थियो धेरै वर्ष अगाडि। जेरेमी पनि त्यहाँनिर थियो। अनि लगभग जेरेमीको उमेर त्यति बेला 7-8 वर्षको हुनुपर्ने, प्रार्थना भइराखेको छ, ऊ रुन लाग्यो अनि रोएको रोएकै रोएको रोएकै। अनि प्रार्थना सकेर हामीले उसलाई सोध्यो, तिमी किन रोएको भन्दाखेरि उसले अचम्मको कुरा गर्यो। आज प्रार्थना गर्दै गर्दा के भयो भनेको त उसको शरीर चाहिँ स्वाट्टै दुई भाग भयो अरे। एक भाग चाहिँ ती चेयरमा बसिराखेको छ, अर्को भाग चाहिँ खिड्कीबाट स्वाट्टै निस्केर गयो। अनि उड्दै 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 गयो, मुनि पानीको खोलाहरू देखेँ। अनि म यस्तो खालको ठाउँमा पुगेँ जहाँ घर घर घर, अनि घरहरूमा चाहिँ नाम लेखिएको रहेछ। अनि त्यो घरको अगाडि भएको सडकमा मैले यसो हेर्दै गर्दा मैले बाजेलाई आउँदै गरेको देखेँ भनेर भने, मेरो बुवा है त, जो धेरै वर्ष अगाडि बित्नु भएको थियो, मैले भेटेँ। उसले यो बताउन जानेको छैन कि म स्वर्ग पुगेँ भन्ने। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि परमेश्वर उसको आत्मालाई टिपेर स्वर्ग लानुभयो। उसले यूहन्ना 14 अध्याय पढेकै छैन, स्वर्गमा परमेश्वर हाम्रो लागि घर बनाउनु भएको छ भन्ने। तर त्यति बेला नै उसले घर अनि घरको बाहिर नाम लेखिएको जग्गाहरू चाहिँ त्यति बेला देखे भनेर जब भन्दै थियो, अनि घरमा आएर त्यो कथा भन्दै गर्दा नि ऊ रोएको रोएकै रोएको रोएकै। नानीहरू जब यस्तो अवस्थाबाट जब भएर जान्छन्, हामी धेरैचोटि त्यो कुरालाई त्यत्तिकै टारिदिन्छौँ, त्यो कुरालाई पत्याउँदैनौँ, अस्वीकार गर्छौँ। तर शक्तिशाली कुरा चाहिँ के हो भने हामी यस्तो खालको दिनभित्र पस्दैछौँ जति बेला नि ठुला मानिसहरूको बिचमा जति शक्तिशाली रूपमा पवित्र आत्माले काम गर्नुहुन्छ, बोल्नु नजान्ने मसिना नानीहरूलाई पनि परमेश्वरले त्यति नै मात्रामा आफ्नो पवित्र आत्मा खन्याउन सुरु गर्नुहुनेछ। त्यति नै मात्रामा उनीहरूले अगमबानीभित्र, दर्शनभित्र र प्रकाशभित्र लैजान लाग्नु भएको छ। परमेश्वरले हाम्रो मसिना नानीहरूको लागि नै शक्तिशाली आत्माको जागृतिको समय अब खोल्दै हुनुहुन्छ। हामी बिस्तारै त्यस समयभित्र पस्न लागेका छौँ। हामीलाई कोही कोही बेला के लाग्छ भनेदेखि नि पवित्र आत्माको बप्तिस्मा पाउनुको लागि वचन बुझ्नु जरुरी छ। पवित्र आत्माको बप्तिस्मा पाउनको लागि स्टेप नम्बर 1 यो गर्नु जरुरी छ, स्टेप नम्बर 2 त्यो गर्न जरुरी छ, स्टेप नम्बर 3 त्यो गर्न जरुरी छ। अनि कैयौँचोटि मैले पनि पवित्र आत्माको बप्तिस्मा कसरी पाउनु भनेर सेमिनारहरूमा सिकाउँदै गर्दा मानिसलाई नि 1 नम्बर यो गर्नुहोस्, 2 नम्बर यो गर्नुहोस्, 3 नम्बर यो गर्नुहोस् भनेर म सिकाउँछु। अनि मानिसहरूले त्यसो गर्छन् पनि। अनि धेरै मान्छे पवित्र आत्माको बप्तिस्माभित्र पसेका छन्। अनि कोही कोही बेला जब हामी त्यो ठुला मानिसहरूले कसरी चाहिँ बुझ्छन् भन्ने तरिकालाई सोच्दै गर्दाखेरि हामीलाई कस्तो चाहिँ लाग्छ भनेदेखि नि मसिना नानीलाई त अब 1 नम्बर स्टेप बुझाउनु सक्दैन, 2 नम्बर बुझाउनु सक्दैन, 3 नम्बर बुझाउनु सक्दैन, यसर्थ यिनीहरूले के चाहिँ पवित्र आत्माको बप्तिस्मा अनुभव गर्ला र भन्ने तपाईँलाई लाग्ला। म तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताइदिउँ है त। ग्रेस जब 5 वर्षको थियो, घरमा हाउस चर्च लागिराखेको थियो, 6-7 जना नानीहरू डिस्टर्ब गर्दै खेलिराखेका थिए। म वचन बोल्दैछु, घरि यताको खेलाउने उतापट्टिकोले तान्छ, ताना तान ठेला ठेल नानीहरू त हो, घुसु घुसु घुसुको हल्ला नै हुन्छ, तिनीहरूलाई चुप पनि बनाउँदैछु, वचन बोल्दैछु, पवित्र आत्माको बप्तिस्माका बारेमा बोल्दै थिएँ। अनि मैले हाउस चर्चमा भएको 10-12 जना मानिसहरूलाई भने, तपाईँहरू जो जो पवित्र आत्मा पाउन चाहनुहुन्छ आफ्नो हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। मान्छेले आफ्नो हात उचाले अनि उनीहरूमाथि प्रार्थना गरे। कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउन सुरु गरे, अन्य भाषामा बोल्न सुरु गरे। तर मलाई भित्र अचानक पवित्र आत्माले प्रेरणा दिनुभयो, यी नानीहरूको लागि पनि प्रार्थना गरिदिएँ। मैले ती नानीहरूलाई तिमीहरूलाई पवित्र आत्मा चाहिन्छ भनेको, उनीहरूले म पट्टि यसो माथि हेऱ्यो अनि चाहिन्छ भनेर टाउको हल्ला। अब के चाहिँ चाहिन्छ भन्यो थाहा छैन है त। मैले हेर्दाखेरि उनीहरूले वचनलाई ध्यान दिएकै थिएन, गुडिया खेल्नु, गाडी खेल्नु, तानातानमै मस्त थियो। अनि उनीहरू टाउको हल्लायो, मैले पनि उनीहरूलाई उठाएँ, लु म तिमीहरूका लागि प्रार्थना गरिदिन्छु भनेर हात राख्दै गएँ। 4 वर्ष, 5 वर्ष, 6 वर्षका नानीहरू टाउकोमा हात राखे, भुइँमा बोङ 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 लड्दै गए। अनि अचम्मको कुरा, जसै तिनीहरू भुइँमा ढले नि, ती 6 जनाले नै बर र र र र अन्य भाषा बोल्न सुरु गरे। टिचिङ पनि सुनेको छैन, या मलाई लाग्छ तिनीहरूले सुनेको छैन। 1 नम्बर स्टेप थाहा छैन, 2 नम्बर स्टेप थाहा छैन, 3 नम्बर स्टेप थाहा छैन। तर परमेश्वरले अन्तिम दिनमा चाहिँ त्यो 3वटा स्टेपहरूलाई नाङ्दै हुनुहुन्छ र नानीहरूलाई भेट्दै हुनुहुन्छ है। मसिना केटाकेटीहरूलाई नि हामी नहेपाउँ, किनकि परमेश्वरले अन्तिम दिनमा गर्दै गर्नुभएको शक्तिशाली कामभित्र चाहिँ नि मसिना नानीहरूको शक्तिशाली भूमिका छ। यसर्थ आज म तपाईँलाई सिकाउन चाहन्छु, हामीले मसिना नानीहरूलाई नि डिसाइपल गर्न जरुरी छ, उनीहरूलाई प्रभुको कुराहरू सिकाउन जरुरी छ। अचम्मको कुरा छ त, बाइबलले नि भजन सङ्ग्रह 8 अध्यायको 2 पदमा पनि यसरी लेखेको छ, शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ, अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। परमेश्वर तपाईँले मसिना नानीहरू र दुध चुस्दै गरेको नानीहरूको मुखबाट चाहिँ प्रशंसा निकाल्नुहुनेछ। मसिना केटाकेटीहरूको मुखबाट परमेश्वरले यस्तो खालको प्रोफेटिक गीतहरू निकाल्न सुरु गर्नुहुनेछ, जुन गीतले चाहिँ शत्रुलाई चुप बनाउन सुरु गर्नेछ। यहाँनिर नि पूर्ण प्रशंसा भन्छ नेपाली भाषाको बाइबलले, तर इङ्ग्लिस भाषाको बाइबलले म तपाईँलाई केजेबीबाट, किङ जेम्स भर्सनबाट पढ्दैछु। Out of the mouth of babes and sucklings hast thou ordained strength because of thine enemies, that thou mightest still the enemy and the avenger. अनि तपाईँले मसिना केटाकेटी र दुध पिउँदै गरेको नानीहरूको मुखबाट चाहिँ यस्तो खालको प्रशंसा निकाल्न सुरु गर्नुहुनेछ कि त्यसले चाहिँ के भन्छ भनेदेखि नि परमेश्वरको शक्ति प्रकट हुन सुरु हुनेछ। हामी त्यो दिनभित्र पस्दैछौँ जति बेला मसिना नानीले गीत गाउँदै गर्दा सायद रोगी जाति हुन सुरु हुनेछ। मसिना नानीले प्रशंसा गर्दै गर्दाखेरि भूत निस्कन सुरु हुनेछ। मसिना नानीहरूले प्रशंसा गर्दै गर्दाखेरि परमेश्वरले आश्चर्य कर्म र चमत्कार गर्न सुरु गर्नुहुनेछ। किनकि बाइबलले स्पष्ट भन्छ, दुध पिउँदै गरेको नानी र मसिना केटाकेटीको मुखबाट तपाईँले यस्तो खालको प्रशंसा निकाल्नुहुनेछ जुन प्रशंसामा चाहिँ तपाईँको शक्ति देखा पर्न सुरु हुनेछ। अनि तपाईँले त्यो प्रशंसाद्वारा शत्रुको आवाजलाई चाहिँ चुप बनाउन सुरु गर्नुहुनेछ। तपाईँलाई थाहा छ, यो वचन नयाँ करारमा आएर एकजना व्यक्तिले फेरि कोट गरेको छ। त्यो व्यक्ति को छ तपाईँलाई थाहा छ? प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँ गधामा चढेर जाँदै हुनुहुन्थ्यो, मानिसहरूले आफ्नो लुगा खोलेर बाटोमा ओछ्याइदिए अनि मसिना केटाकेटीहरू चाहिँ हातमा खजुरको पत्ता समातेर होसन्ना परमधाममा होसन्ना, दाउदको वंशमा आउनुहुने राजा धन्यको हुनुहुन्छ भनेर यति जोडले कराउँदै थियो अरे त्यो नानीहरू। अब त्यत्रो हजारौँ नानीहरू कराउँदै गर्दाखेरि कस्तो आवाज निस्कँदै थियो होला त्यति बेला। त्यसै त प्रभु येशूलाई मन नपराउने त्यो धर्मगुरुहरू त्यो नानीहरूको चर्को आवाजले यति बेसी उनीहरूलाई इरिटेट भए। उनीहरूले भने, यो नानीहरूलाई चुप गराउनुहोस् त, यो नानीहरूलाई चुप गराउनुहोस् त, के गरेको यिनीहरूले भन्दै गर्दा प्रभु येशूले त्यति बेला भन्नुभयो, तिमीहरूलाई थाहा छैन, वचनमा लेखेको छ, दुधे बालक र मसिना केटाकेटीहरूको मुखबाट चाहिँ परमेश्वरले आफ्नो प्रशंसालाई चाहिँ शक्तिको रूपमा प्रयोग गर्नुहुन्छ। अनि त्यति बेला यही वचनलाई चाहिँ प्रभु येशूले कोट गर्नुभयो। त्यति बेला त्यो नानीहरूको चर्को आवाजमा चाहिँ विरोधको त्यो आलोचनालाई कता डुबाइँदै डुबाइँदै कसैले पनि सुन्नै सकेन। जति बेला नानीहरूको मुखबाट निस्कँदै गरेको प्रशंसामा चाहिँ परमेश्वरले शत्रुलाई परास्त गर्ने शक्ति रिलिज गर्नुहुनेछ। हामीले बाइबलमा अहिलेसम्म के मात्र सुनेका छौँ भने दाउदले वीणा बजाउँदाखेरि भूत निस्कन्थ्यो। तर म त त्यो दिनको आशा गर्दैछु जुन दिन चाहिँ मसिना नानीले गीत गाउन सुरु गर्दाखेरि भूत निस्कन सुरु हुनेछ, रोगी जाति हुन सुरु हुनेछ, उनीहरूले बोल्दै गर्दाखेरि छुटकारा आउन सुरु हुनेछ, उनीहरूले गीत गाउँदै गर्दा प्रशंसा गर्दै गर्दाखेरि नि परमेश्वरको शक्ति र परमेश्वरको महिमा ओर्लन सुरु हुनेछ। भजन सङ्ग्रह 8:2, तपाईँहरू जसको पनि नानीहरू छ, तपाईँको लागि शक्तिशाली वचन हो। हाउस चर्च अगुवाहरू हुनुहुन्छ, तपाईँको लागि पनि शक्तिशाली वचन हो। तपाईँले आफ्नो ग्रुपमा भएको नानीहरूलाई डिसाइपल गर्न अत्यन्तै जरुरी छ।
म तपाईँलाई दोस्रो कुरा अब के बताउन लागेको छु भनेदेखि, हामी धेरैचोटि के सोच्छौँ भनेदेखि नि, मसिना नानीले आत्माको कुरा बुझ्दैन, त्यसले गर्दा पर्खेर बस्छौँ कहिले उनीहरू ठुलो हुन्छ र सिकाउँ भनेर। तर म तपाईँलाई गहिरो कुरा भनिदिउँ, नानीहरू ठुलो हुन्जेलसम्म पर्खिनु भयो भने ढिलो भइसकेको हुनेछ। जति बेला नानीहरू सानै छ त्यति बेला नै सिकाउनु सुरु गर्नुहोस्। बाउआमाले गर्ने ठुलो गल्ती चाहिँ के हो भने हामी पर्खिन्छौँ, नानीहरू पहिला ठुलो होस्, बुझ्ने होस्, त्यहाँदेखि चर्च लैजाउँला, त्यहाँदेखि सिकाउँला। म तपाईँलाई नि छक्कै पार्ने एउटा कुरा बताइदिउँ। शारीरिक रूपमा हेर्नु हो भनेदेखि चाहिँ नानीहरूको शरीर र तपाईँको शरीर मिल्दैन। नानीहरूको शरीर सानो हुन्छ, तपाईँको शरीर वयस्क शरीर। मानसिक रूपमा विकास भएको कुरालाई पनि हेर्नु हो भने तपाईँको बुद्धि छिपिएको हुन्छ, नानीहरूको सोच कलिलै हुन्छ। तर गहिरो कुरा सुन्नुहोस् है, आत्मा चाहिँ ठुलो मान्छेको र सानो नानीहरूको अलग अलग हुँदैन। नानीहरूको आत्मा पनि त्यत्रै हुन्छ अनि ठुला मानिसहरूको आत्मा पनि त्यत्रै हुन्छ। आत्माको आकार हुँदैन। कोही कोही बेला नानीहरूले नि त्यो तोते बोली गर्दै गर्दा बोल्नु त नजान्ने नानी भन्छ, तर शरीरमा ऊ सानो हो, उसको मानसिक विकासमा ऊ छिपिएको छैन, तर ऊ भित्र भएको आत्मा चाहिँ त्यत्रै आत्मा छ, जत्रो आत्मा चाहिँ एउटा ठुलो मान्छेभित्र छ। यसर्थ एउटा नानीहरूको आत्माले नि सम्पूर्ण रूपले परमेश्वरको कुरालाई चाल पाउन सक्छ, परमेश्वरको कुरालाई बुझ्नु सक्छ। यसर्थ म सधैँ चर्चमा भन्छु, नानीहरू लिएर आउनुहोस्। डिस्टर्ब गर्छ भने नि गरोस्, चकचक गर्छ भने नि गरोस्, हल्ला गर्छ भने नि गरोस्, चुप गराउँदै गरौँ, हकार्दै गरौँ, तर लिएर चाहिँ आउनुहोस्। तर मजाको कुरा चाहिँ मैले जीवनमा के चाहिँ सिकेँ भनेदेखि, म जब बोल्छु नि मेरो भाषा चाहिँ ठुलो मान्छेलाई बुझाउने भाषा हो। म जब दृष्टान्त र कथाहरू भन्छु, ठुलो मान्छेको कथाहरू भन्छु। तर मैले के चाहिँ चाल पाएको भनेदेखि त्यो नानीले चकचक गर्दै, खेल्दै, डिस्टर्ब गर्दै पनि केही चाहिँ सुन्दै गरेको हुँदो रहेछ है त। केही चाहिँ उनीहरूभित्र रेजिस्टर हुँदै गरेको हुन्छ, दिमागमा पनि रेजिस्टर हुँदै गरेको छ। मसिना नानीहरूले नि मैले भनेको टिचिङलाई बुझेन भने पनि कतिवटा कथा चाहिँ जस्ताको तस्तै दोहोऱ्याएको छ बादमा गएर। अनि त्योभन्दा नि अझ शक्तिशाली कुरा तपाईँलाई थाहा छ, उनीहरूको आत्मा चाहिँ ठुलो मान्छेको जस्तै आत्मा भएको कारणले गर्दा जब अभिषेक ओर्लन्छ नि उनीहरूको आत्माले सेन्स गर्नु सक्छ। जब परमेश्वरको महिमा ओर्लन्छ उनीहरूको आत्माले चाल पाउन सक्छ। जब परमेश्वरको अगमवाणी हुन थाल्छ उनीहरूले नबुझे पनि त्यसलाई प्रत्युत्तर जनाउन सुरु गर्दछ। किनभनेदेखि आत्मा चाहिँ परमेश्वरबाट उत्पन्न भएको, त्यसले गर्दा आत्माभित्र चाहिँ परमेश्वरलाई चाल पाउन सक्ने क्षमता छ, अभिषेकलाई चिन्न सक्ने क्षमता छ, परमेश्वरको महिमालाई सेन्स गर्नु सक्ने क्षमता चाहिँ मान्छेको आत्माभित्र छ। Human spirit is designed to sense God's glory. तपाईँलाई थाहा छ परमेश्वरको महिमाभित्र बस्नका लागि बनाएको। त्यसले गर्दा आत्माको बेसिक क्वालिटीले के गर्नु सक्छ, परमेश्वरको महिमालाई सेन्स गर्नु सक्छ। यद्यपि उनीहरूको दिमागले यसलाई एक्सप्लेन गर्नु सक्दैन नानीहरूले, तर उनीहरूले नै ठुलो मान्छे जत्तिकै नै के गर्नु सक्छ, आत्माको कामलाई सेन्स गर्नु सक्छ, अनुभव गर्नु सक्छ। अनि चर्चभित्र नै जब परमेश्वरको महिमाले काम गर्दै गरेको हुन्छ नि, तपाईँको नानीहरूको जीवन परिवर्तन हुँदै गरेको हुन्छ। नानीहरूलाई चर्चमा लान सिक्नुहोस्, नानीहरूलाई प्रार्थना हुने ठाउँमा लान सिक्नुहोस्, नानीहरूलाई परमेश्वरको अभिषेक ओर्लने ठाउँमा लान सिक्नुहोस्। उनीहरूको आत्मा परिपक्व भएको छैन होला, किनकि आत्मामा पनि परिपक्वता आउन जरुरी पर्दछ। तर नानीहरूलाई हामी अन्डर एस्टिमेट नगरौँ। तपाईँले कुरा सुन्दै गर्दा कतिले नानीहरूलाई हेप्नु भएको छ होला त, ए तिमीहरू बुढाबुढी जा बाहिर, सेवामा डिस्टर्ब नगर भन्नुभएको छ होला है त। बुढाबुढी भनेर बाल्टाङ बुल्टुङ भनेर हामी उनीहरूलाई हेप्दै गरेका हुन्छौँ, किनकि सेवा चाहिँ हामीलाई लाग्छ ठुलो मान्छेहरूको लागि हो। तर तपाईँले यो भुल गर्नुभएको छ भनेदेखि आफूलाई दोषी अनुभव नगर्नुहोस्। यो भुल चाहिँ तपाईँले मात्र होइन, बाइबलमा अरू मान्छेले पनि गरेको रहेछ। हेर्न चाहनुहुन्छ बाइबलमा कहाँ मान्छेले भुल गरेको छ? नयाँ करारमा आउनुहोस्। मत्तीको सुसमाचार 19 अध्यायको 13 देखि 15 पद म तपाईँहरूको बीचमा पढ्दैछु। येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए। अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट जानुभयो। प्रभु येशू दिनभरिको मिनिस्ट्री समापनमा पुग्नुभयो, सेवकाई गर्नुभयो, मान्छेलाई प्रचार गर्नुभयो, प्रार्थना गर्नुभयो, अनि थाकेर यसो बसिराख्नु भएको थियो होला। येशू बिसाउनु भएको देख्दाखेरि चाहिँ बाबुआमाले दाउ छोपेछ है त, यति बेलै हो चान्स हाम्रो भनेर मसिना भल्टाङ भुल्टुङ नानीहरूलाई लिएर नि येशूकोमा आए अरे। यसो नानीहरू लिएर आउँदै थियो अरे, चेलाहरूले हक्कारी त ए ए ए कहाँ गएको तिमीहरू, थाहा छैन सर त के भएको छ दिनभरि मिनिस्ट्री गरेर थाकेको छ, एकछिन त बिसाउनु देऊ, कहाँ लगेको यस्तो भाल्टाङ बुल्टुङ नानीहरूलाई, यस्तो नानीहरूसित बोल्ने हो र भनेर गाली गर्यो होला। अब त्यस्तो भन्यो भनेको छैन मेरो अनुमान, अहिले भएको छ त्यस्तो गाली गर्ने थियो होला। त चेलाहरूले चाहिँ नानीहरूलाई अन्डर एस्टिमेट गरेको छ। प्रभु येशूको टिचिङ चाहिँ यिनीहरूले बुझ्दैन। प्रभु येशूको मिनिस्ट्री चाहिँ ठुलाहरूको लागि हो, यिनीहरूको लागि अप्रोप्रिएट छैन भनेर हप्काएको छ। तर त्यति बेला प्रभु येशूले नि चेलाहरूलाई भन्नुभयो, नरोक नरोक, आउनु देऊ तिनीहरूलाई, आउनु देऊ, तिमीलाई थाहा छैन स्वर्गको राज्य चाहिँ यिनीहरूको। अनि प्रभु येशूले ती नानीहरूको शिरमाथि हात राखेर प्रार्थना गर्न सुरु गर्नु, आशिष बोल्न सुरु गर्नुभयो है त। अब त्यो आशिष बोल्दै गर्दा नानीहरूको टाउकोमाथि हात राख्दै गर्दाखेरि के भयो भनेर मलाई सोध्नुहुन्छ भने बाइबलले त्यसको रेकर्ड बताएको छैन। के चाहिँ भयो कसैलाई पनि थाहा छैन, तर केही चाहिँ भयो। सबैले भन्नुहोस् न, केही त भयो भन्नुहोस् न। अब यसको विवरण बाइबलमा छैन, तर कोही बेला म अनुमान लाउँछु सायद प्रेरितको पुस्तकमा गएर चेलाहरूले प्रचार गर्दै गर्दा धेरै वर्ष बादमा नि सजिलै कति ठाउँमा मान्छेहरूले प्रभुलाई ग्रहण गरे नि, सायद यही नानीहरू पो थियो कि जसलाई सानोमा प्रार्थना गरिएको थियो, जसको शिरमा हात राखिएको थियो। प्रेरितको पुस्तकमा गएर सजिलै मानिसहरू आश्चर्य कर्मभित्र पसे नि, तिनीहरूको हृदय चाहिँ पहिल्यैबाट तयार थियो, सायद यी नानीहरू नै थियो कि हामी भन्न सक्दैनौँ। तर हात राख्दाखेरि चाहिँ केही चाहिँ हुन्छ, नानीहरूमाथि हात राख्दाखेरि केही हुन्छ। म बाबुआमालाई उत्साहित गर्छु, आफ्नो नानीहरूको शिरमाथि हात राख्नुहोस्, अगमबानी गर्नुहोस्। म बाबुआमालाई के उत्साहित गर्छु, तपाईँको नानीहरू जन्मिसकेपछि चर्चमा ल्याएर अभिषिक्त जनहरूद्वारा डेडिकेसन गर्न जरुरी छ, उनीहरूको शिरमाथि हात राखिन जरुरी छ, किनकि यो चाहिँ एउटा दस्तुर मात्र होइन, केही चाहिँ हुन्छ हात राख्दाखेरि। प्रभु येशूले हात राख्दै गर्दाखेरि सिरियसली नै हात राख्नु भएको छ तिनीहरू नानीहरूमाथि, अनि प्रार्थना गर्नु भएको छ। प्रभु येशूले प्रार्थना गर्नको लागि हात राख्नु र केही नहुनु चाहिँ असम्भव हो। ती नानीहरूको आत्मामा नै केही चाहिँ रेजिस्टर भयो, केही कुरा चाहिँ सुरु भयो। डेडिकेसनमा जब शिरमाथि हात राखिन्छ बाल अर्पणमा नि, त्यति बेला केही चाहिँ हुन्छ नानीहरूको भित्रमा। मलाई पनि सानोमा नि अर्पण गरेको, 12 वर्षको उमेरमा चाहिँ चर्चमा लगेर अर्पण गरेको। तपाईँ छक्कै पर्दै हुनुहुन्छ होला यत्रो ठुलो भएर अर्पण गरेको भन्ने। हाम्रो परिवारले नै प्रभु पाउँदा चाहिँ मेरो उमेर 12 वर्षको थियो। अनि ठुलो द्वन्द्व भयो त्यहाँनिर, बप्तिस्मा दिने कि डेडिकेसन गर्ने। अनि अन्तमा चर्चले डिसाइड गरेर उमेर सानै छ, त्यसले गर्दा उसको बप्तिस्मा नगरौँ तर उसलाई अर्पण गरौँ। अनि मलाई चर्चमा अर्पण गरेर मेरो शिरमाथि हात राखियो। मलाई लाग्छ त्यति बेला नै मेरो पास्टर गुरुबाले मेरो शिरमाथि हात राख्दै गर्दा केही चाहिँ खुलेको थियो। म के विश्वास गर्छु, आज म जे छु र जहाँ उभिएको छु नि, त्यति बेला हात राखिएको कुराको परिणाम हो, केही चाहिँ खुल्छ। याद राख्नुहोस्, नानीहरूले भित्र सेन्स गर्नु सक्छ। चेलाहरूले अन्डरएस्टिमेट गरेको चाहिँ केही हुँदैन भनेर नानीहरूलाई छेउमा नल्याऊ। यीशु प्रभुको सेवकाई चाहिँ ठुला मान्छेहरूको लागि भनेको छ। तर वास्तवमा प्रभु यीशुले नि चेलाहरूको क्रिटिसिजमलाई चाहिँ रोक्नुभयो अनि नानीहरूको शिरमाथि हात राख्नुभयो। यति बेला मलाई को याद आउँछ भने आदरणीय पास्टर जयपाल राईको याद आउँदछ, जसले सानोमा प्रभु यीशुको वचन हामीलाई सुनाउनु भयो। हाम्रो घरमा आएर प्रार्थना गरेर हामी सारा परिवारले नै प्रभु यीशुलाई विश्वास गऱ्यौँ। उनलाई म साह्रै आदर गर्छु है त। उनको जीवनमा नै एउटा शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि उनले भन्छ, सानोमा जब उनी जन्मिए, जन्मेको केही दिनमा चाहिँ चर्चको एल्डर बा आएर चाहिँ आँगनमा आगो बालेको वरिपरि बसेर चाहिँ उनलाई चाहिँ परमेश्वरको हातमा डेडिकेसन गरेको थियो र हात राखेको थियो अरे। त्यो घटना बित्यो, पछि उनी ठुलो भए, सेकेन्ड वर्ल्ड वार सुरु भयो, गोर्खा आर्मीमा भर्ती भएर दोस्रो विश्वयुद्ध उहाँले पुरै लड्नुभयो। बर्मा र थाइल्यान्डको बोर्डरमा जति पनि ब्रिटिस आर्मीमा गोर्खाहरूले खट्यो, उहाँले पनि खट्नुभयो। अनि उहाँले आफ्नो कथामा भन्नुहुन्छ, कस्तो कस्तो दुर्घटनाको परिस्थितिभित्र पर्दाखेरि उहाँ बाँच्नुभयो। गाडी लडेर जाँदै गर्दा गाडीमा भएको सब मान्छे मर्दा पनि उहाँ एक्लै बाँच्नुभयो। जब ब्रिटिस आर्मी जापानको हातबाट पराजित भएर छताछुल्ल भएर अन्तमा कमान्डरहरूले पनि छोडिदिए। अनि नदीमा हाम फालेर ज्यान बचाउनुको लागि हाम फाल्दाखेरि 500-600 जना वारीबाट पसेको, तर बीचमा पुग्दा चाहिँ एम्बुस गरेर बसेको शत्रुहरूले चाहिँ गोली हान्न सुरु गरे। बाँचेर निस्किने चाहिँ 40-45 जना मात्रै थिए भन्छ है त। त्यति बेला उनको ज्यान बाँच्यो। तर पछि जब उहाँ आर्मीबाट रिटायर भएर आउनुभयो, अनि एक साँझ चाहिँ एकजना मान्छेले आएर उनीमाथि अगमबानी गर्नुभयो त्यति बेला। अनि त्यो अगमबानी चाहिँ के थियो भनेदेखि नि, त्यो नदी पार गर्दै गर्दा जब सबैजना मर्यो, तँ सोच्छस् तेरो भाग्यले बाँचिस्, तँलाई थाहा छ मैले त्यति बेला तँलाई मेरो हातले समातेका थिएँ। गाडी एक्सिडेन्टबाट जब तँ पल्टेर जाँदैछस् त्यति बेला पनि तँ सोच्छस् कि गाडीमा भएको सबै मान्छे मर्यो, म मेरो भाग्यले बाँचेँ, तँलाई थाहा छ मैले तँलाई मेरो हातले समातेका थिएँ। किन मैले तँलाई मर्न दिइनँ भनेदेखि नि, एक जमाने त जति बेला तँलाई चाहिँ मेरो हातमा अर्पण गरेको थिएँ त्यस दिन नै मैले तँलाई सेवकाई गर्नको लागि छानेको थिएँ। आइज म तँलाई मेरो मिनिस्ट्रीको लागि बोलाउँदैछु भन्दा नि उहाँले गुवा गर्नु पुलिसमा त्यति बेला नोकरी गर्नुहुन्थ्यो आर्मी सकेर आएर। तर उहाँले पुलिसको सब इन्सपेक्टरको काम चाहिँ एकैपल्टमा छोडेर चाहिँ मिनिस्ट्रीभित्र आउनुभयो। तर गहिरो कुरो चाहिँ के छ भनेदेखि नि, हात जब राखिन्छ नि परमेश्वरले कहिले पनि भुल्नुहुन्न। त्यति बेला त्यो बाल अर्पणको बेलामा हात राख्दै गर्दाखेरि उनीमाथि चाहिँ केही कुरा चाहिँ सुरु भएको थियो। परमेश्वरले उनलाई नि आर्मीमा गएको बेला पनि छोड्नु भएन। मृत्युको मुखमा गएर परमेश्वरले नचिन्दा, परमेश्वरदेखि टाढो जीवन बिताउँदै गर्दा नि परमेश्वरले चिन्नुभयो। यसर्थ हामी नानीहरूलाई अन्डर एस्टिमेट नगरौँ, उनीहरूको आत्माले कुरालाई रिसिभ गर्नु सक्छ। यीशुले नानीको शिरमाथि हात राख्दाखेरि केही कुरा भएको थियो, चेलाहरूले त्यस कुरालाई कहिले पनि सेन्स गर्नु सकेन, तर केही चाहिँ हुन्छ। नानीको बारेमा प्रभु यीशुले भन्नुभयो स्वर्गको राज्य चाहिँ यिनीहरूकै हो। मलाई लाग्छ त्यति बेला प्रभु यीशुले नानीको शिरमाथि हात राख्दै गर्दा तपाईँलाई थाहा छ स्वर्गको राज्य चाहिँ नानीको जीवनमा खुल्दै थियो, अभिषेक खुल्दै थियो अनि शक्ति खुल्दै थियो। म तपाईँलाई अझै अगाडि लान चाहन्छु। तपाईँलाई थाहा छ हामीले नानीहरूको भाषा हेर्दा, उनीहरूको व्यवहार हेर्दाखेरि नि यिनीहरूले के आत्माको कुरा चाल पाउन सक्ला र भन्ने हामीलाई लाग्ला। तर तपाईँ बाइबलमा नि अर्को खण्डमा आउनुहोस्, पहिलो शमूएल 3 अध्यायको 1 देखि लिएर 5 पदमा आउनुहोस्। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो, दर्शन पनि उस्तो दिइँदैन थियो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएलले जवाब दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। हामी सोच्छौँ नि नानीहरूले परमेश्वरको आवाजलाई सुन्नु सक्छ र भन्ने तपाईँलाई लाग्ला है त। तर यहाँनिर गहिरो उदाहरण चाहिँ के छ भने नानीहरूको आत्मा छ नि ठुलो मान्छेको आत्मा जत्तिकै सक्रिय हुँदछ। शमूएल परमेश्वरको प्रतिज्ञाद्वारा जन्मिए अनि जसै उसले दुध छोडे उसलाई लगेर मन्दिरमा उसको आमाले अर्पण गरे, ऊ मन्दिरमै बस्न सुरु गरे। अनि यो 3 अध्यायमा आइपुग्दा शमूएलको उमेर कति पुगेको छ हामीलाई थाहा छैन, तर बाइबलले उसलाई बालक भनेको छ। नेपाली भाषाको बाइबलले, इङ्ग्लिस भाषाको बाइबलले उसलाई बोय भनेको छ। यसो अनुमान लाउँदाखेरि उसको उमेर चाहिँ लगभग 6 देखि लिएर 10-11 वर्षको बिचमा हुनुपर्ने हो, सानै छ है त। सुतिराखेको थियो बाचाको सन्दुकको अगाडि। उतापट्टि पल्लो कोठामा चाहिँ एली महापुजारी पनि सुतिराखेको छ अनि बाचाको सन्दुक राख्ने कोठामा चाहिँ शमूएल सुतेको छ। रातको समयमा त आवाज आयो, शमूएल हजुर भनेर जुरुक्क उठ्यो, खुरुरु कुदेर बुढो पुजारीको कोठामा पसे। हाम्रो भाषामा भनेर, बाजे तपाईँले मलाई बोलाउनु भयो? बुढो छक्कै परिएलाई के हुँदैछ? होइन हौ नानी, मैले बोलाइन, जा सुत। वृद्ध पुजारीले सोध्दैछ, यसले सपना देख्दैछ। फेरि गएर सुते। शमूएल भन्ने आवाज आयो। फेरि जुरुक उठ्छ, खुरुरु कुदेर बाजेकोमा जाँदछ, बुढो मान्छे कहाँ, पुजारी कहाँ। बाजे तपाईँले मलाई बोलाउनु भयो? पुजारी छक्क बनाउने, यसलाई के हुँदैछ? बोलाइन बोलाइन, जासुत जासुत।
बुढोलाई भयो आज यो किन धताउँदैछ भने अनि फेरि गएर सुते। निदाएको छैन, यसो छक्कै पर्दैछ शमूएल, राम्रै सुनेको उसले। फेरि आवाज आउँछ, शमूएल। जुरुक गर्छ, खुरुरु कुदेर फेरि पुजारीकैमा पुग्यो। तपाईँले मलाई बोलाउनु भएको हो, 3 पल्ट भइसक्यो मैले सुनेको। वृद्ध महापुजारीले नै यसो अनुमान लाग्यो, यो धताको पनि होइन, यसले सपना देखेको पनि होइन, केही त हुँदैछ, यसले केही त सुन्दैछ, सायद परमेश्वर पो बोल्दैछ कि क्या हो यससित। नानी जानु, अब फेरि तँलाई कसैले बोलाएछ भनेदेखि चाहिँ मेरोमा नआउनु, तर तिनै तैँले भन्नु म सुन्दैछु प्रभु, बोल्नुहोस् भन्नु। फेरि गएर सुते। फेरि आवाज आयो, शमूएल भन्ने आवाज आयो। जुरुक्क उठेर उसले भने, प्रभु भन्नुहोस् म सुन्दैछु। अनि त्यति बेला नि परमेश्वर शमूएलसित बोल्न लाग्नुभयो। अनि इजरायलमा अब के हुन लागेको छ, महापुजारीको घरानालाई अब परमेश्वरले किन चाहिँ पुजारीको पदबाट हटाउन लागेको छ, उनीहरूको घरभित्र हुँदै गरेको अपराध र पापहरूको बारेमा परमेश्वरले बताउन सुरु गर्नुभयो। त्यति बेला तपाईँलाई थाहा छ, राम्रो बोल्नु पनि नजान्ने त्यो मसिनो बालक शमूएलसित चाहिँ नि परमेश्वरको अगमबानीको आवाजहरू आउन सुरु भयो। म तपाईँलाई फेरि पनि उत्साहित गर्छु, तपाईँको नानीले परमेश्वरको आवाज सुन्न सक्छ। तपाईँको नानीहरूको भित्र नि परमेश्वर बोलेको सुन्न सक्ने, अगमबानीलाई ग्रहण गर्न सक्ने, प्रकाशभित्र पस्न सक्ने क्षमता छ। हामी उनीहरूलाई अन्डर एस्टिमेट नगरौँ। परमेश्वर बोल्नुहुन्छ। यति मात्र होइन, म तपाईँलाई बाइबलको थुप्रो उदाहरण पछि उदाहरण देखाउन सक्छु। लुका 1 अध्यायको 41 पदमा आउनुभयो भनेदेखि नि यसरी लेखेको छ, जब एलिसेबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसेबा पवित्र आत्माले भरिपूर्ण भइन्। अब यो घटनाको ब्याकग्राउन्ड चाहिँ के छ भनेदेखि मरियम कहाँ स्वर्गदूत देखा परे अनि भने तिम्रो गर्भमा एउटा बालक आउनेछ, उसको नाम तिमीले येशू राख्नेछौ, ऊ संसारको उद्धारकर्ता हुनेछ। मरियम छक्कै परिन् अनि उसले भनेको छ, म कन्या केटी हुँ, कसरी चाहिँ मेरो गर्भमा बालक आउँछ? स्वर्गदूतले भने पवित्र आत्माको शक्तिले तिम्रो गर्भमा बालक आउँछ, तिमीलाई नि यो कुरा बुझ्न गाह्रो पर्यो भने तिमी एलिसेबाकोमा जाऊ, तिम्रो आफ्नो मान्छे एलिसेबाकोमा, ऊ वृद्ध भइसकेकी छ र पनि उसको गर्भमा परमेश्वरको शक्तिद्वारा चाहिँ एउटा बालक आएको छ, 6 महिना पनि भइसकेको छ ऊ कन्सिभ भएको। जाऊ गएर हेर त। मरियम जस्तै एलिसेबालाई भेट्न गए, एलिसेबाको घरमा पुगे, एलिसेबा र उसको भेट भयो। मरियमले यतापट्टिबाट नि अभिवादन गरिन्, के भनिन् थाहा छैन। आज हामी हो भने जय मसीह भन्थ्यौँ होला। मरियमले जसै एलिसेबालाई जय मसीह भने, जय मसीह भन्ने शब्द उसको मुखबाट जसै निस्कियो, एलिसेबाको गर्भमा भएको नि 6 महिनाको त्यो कन्सिभ भएको नानी चाहिँ उफ्रियो। त्यति बेला उसले अभिषेकलाई नि गर्भमा भएको नानीले पनि सेन्स गर्दो रहेछ भन्ने चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ। मरियमको गर्भमा चाहिँ प्रभु यीशु त्यति बेला स्थापना भइसक्नु भएको छ अनि त्यति बेला नि मरियमले परमेश्वरको महिमाको वातावरण बोकेर आएको छ। अनि जसै मरियमले जय मसीह मात्र गरेको छ, अभिवादन भनेको छ, त्यति बेला चाहिँ नि एलिसेबाको गर्भमा भएको त्यो नानीले चाहिँ नि परमेश्वरको उपस्थितिलाई अनुभव गर्यो। त्यति बेला आत्माको संसारमा केही हुँदै थियो। तपाईँ सोध्नुहुन्छ ल तपाईँलाई कसरी थाहा भयो? किनकि जय मसीह जसै भने बालक गर्भमा उफ्रेको मात्र थियो, एलिसेबा पवित्र आत्माले स्वाट्टै भरिन् अनि अगमबानी बोल्न लागिन्। त्यो अगमबानी चाहिँ के थियो? तिमी धन्य हो, तिम्रो गर्भमा जो आउनु भएको छ त्यो बालक चाहिँ आशिषित बालक हो। एलिसेबाको मरियमको जीवनलाई वर्णन गर्न लागिन्। त्यति बेला के हुँदै थियो? त्यस कोठाभित्र पवित्र आत्माको कार्य, प्रकाशको कार्य, अगमबानीको अभिषेक त्यति बेला बगिराखेको छ। अनि गर्भमा नजन्मेको बालकले पनि त्यसलाई सेन्स गर्दैछ। तपाईँ नि टुकुल टुकुल बामे सर्ने नानीलाई हेरेर यसले बुझ्दैन भन्नुहुन्छ नि, परमेश्वरले के भन्दै हुनुहुन्छ त्यसको त कुरा छोडिदे। गर्भमा नि सम्पूर्ण रूपले जन्मने टाइम पनि नआएको नानीले धरी पनि मेरो उपस्थितिलाई अनुभव गर्न सक्छ। तर जसको गर्भमा नानी छ तपाईँले आफ्नो गर्भमा हात राख्नुहोस्, बाबुले पनि हात राख्नुहोस्, आमाले पनि हात राख्नुहोस् अनि अगमबानी बोल्न सुरु गर्नुहोस्। तपाईँको अगमबानीले नै गर्भको नानीलाई प्रभाव पर्छ, तपाईँको प्रार्थनाले गर्भमा भएको नानीलाई प्रभाव पर्छ। ग्रेस जब पेटमा थियो, चर्चमा घनघोर प्रार्थना भइराखेको थियो, उपवास र प्रार्थना। अनि राति जोड जोडले जब गीत गाउँथ्यौँ त्यति बेला नि गर्भमा नानी हल्लिनु सुरु हुन्थ्यो। त्यो हल्लाले हल्लेको हो कि या चाहिँ उसले सेन्स गरेको, तर हल्लन सुरु हुन्थ्यो त्यति बेला। हेर्नुहोस्, नानीले सेन्स गर्नु सक्छ। हाम्रो घरमा नि जब दुईजना नानी आउँदाको समय, जति बेला ग्रेस गर्भमा थियो, जब जेरेमी पनि गर्भमा थियो, हामीले चर्च जान कहिले पनि छोडेनौँ। धेरै मान्छेले के भन्छन् भनेदेखि नि पास्टरको नानीहरू बिग्रिन्छ, तर म मेरो नानीहरूको बारेमा के भन्छु भने यिनीहरू बिग्रिँदैन। किनभने यिनीहरू गर्भ अवस्थामा छँदादेखि नै हामीले यिनीहरूलाई परमेश्वरको उपस्थितिप्रति एक्सपोज गरेका छौँ, परमेश्वरको महिमासित परिचित गराएका छौँ। तर याद राख्नुहोस्, नानीहरूको भित्र परमेश्वरको उपस्थितिलाई चाल पाउन सक्ने अनि त्यसलाई रेस्पोन्ड गर्न सक्ने क्षमता उनीहरूभित्र हुँदछ। नानीहरूलाई अन्डरएस्टिमेट नगरौँ। म तपाईँलाई अर्को पनि बाइबलको खण्डमा म तपाईँलाई लाँदैछु। मत्ती 21 अध्यायमा आउनुभयो भने 21 को 15 र 16 पदमा लेखेको छ, प्रभु येशू गधामा चढेर आउँदै हुनुहुन्थ्यो अनि त्यति बेला नानीहरूले जोड जोडले कराउन सुरु गरे। उनीहरूले कराए, दाउदको पुत्रलाई होसन्ना भन्दै जोड जोडले चिच्याउन थाले। शास्त्री, फरिसी र धर्मगुरुहरूले विरोध गरे, अब्जेक्सन गरे। तर प्रभु येशूले त्यति बेला भन्नुभयो, के तिमीले पढेका छैनौ, दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ भनेर बाइबलमा लेखेको छ, पढेका छैनौ? अनि यहाँ पनि हेर्नुभयो भनेदेखि प्रभु येशू गधामा चढेर आउँदै गर्दा चाहिँ एउटा प्रोफेटिक फुलफिलमेन्ट हुँदै थियो। पुरानो करारमा नि कसरी चाहिँ राजा चाहिँ गधामा चढेर आउँछ भन्ने त्यो घटना कसैले पनि सोचेको थिएन, तर त्यो प्रोफेटिक फुलफिलमेन्ट त्यहाँनिर हुँदै थियो। नानीले कसरी सेन्स गरे थाहा छैन। नानीले नि जोड जोडले कराउँदैछ, होसन्ना, परमेश्वरको नाउँमा आउने धन्यको हुनुहुन्छ भनेर कराउँदै गर्दा नानीले त के सोच्दैछ, हामी आफै कराउँदैछौँ भनेर। तर वास्तवमा उनीहरूले कराउँदै गर्दा चाहिँ पुरानो करारको एउटा अगमबानी चाहिँ पुरा हुँदै थियो। नानीलाई त्यति बेला पवित्र आत्माले त्यो अगमबानी पुरा गर्नका लागि ठेलेर त्यो ठाउँमा लाँदैछ। यहाँ पनि पवित्र आत्माको कार्यलाई नानीहरूले अनुभव गर्दैछ। अनि त्यति बेला चाहिँ पुरानो करारमा जकरियामा लेखेको अगमबानी, पुरानो करारमा भजन सङ्ग्रहमा लेखेको अगमबानी छ नि, त्यो नानीहरूले पुरा गर्दैछ। यहाँ पनि तपाईँले देख्नुहुन्छ कि नानीहरूले आत्माको कुरालाई सेन्स गर्न सक्छ। त्यसो भएदेखि अब तेस्रो कुरा म तपाईँलाई बताउँछु। धेरैचोटि नि हाम्रो सन्डे स्कुलहरू, किड्स मिनिस्ट्रीहरू चाहिँ गीत सिकाउँछौँ, बाइबलको वचन सिकाउँछौँ, डान्स सिकाउँछौँ। अनि कतिले अलिकति गहिरो सोच्ने किड्स मिनिस्ट्रीहरूले, सन्डे स्कुलहरूले मिसन पनि सिकाउँछ, गरिब दुखीको बिचमा काम गर्नु पनि सिकाउँछ। हामीले पनि बितेको साल क्रिसमसमा नानीहरूलाई नि अर्फनेजमा लग्यौँ, उनीहरूले देखोस् कि कसरी चाहिँ जीवन जिउँछ। हामीले लग्यो नानीहरूलाई त्योतर्फ एक्सपोज गर्दैछौँ। तर अब बेला भयो, अब किड्स मिनिस्ट्री र नानीहरूको सेवकाई छ नि, बाइबलको भर्स याद गर्नु, गीत मात्रै गाउनु र सुसमाचार मात्र सिक्नुदेखि बाबाआमाको अधीनमा बस्नु भन्ने लेसन सिक्नुदेखि माथि चढेर नि आत्माको आवाज सुन्न सिक्न जरुरी छ। अब उनीहरूले दर्शन कसरी देख्छ, प्रोफेटिक भोइस कसरी सुन्छ, पवित्र आत्माको कामलाई कसरी महसुस गर्छ, अन्य भाषाभित्र कसरी पस्छ, अनि प्रोफेटिक फ्लोलाई चाहिँ उनीहरूले कसरी समात्न सक्छ, त्यो सिक्न जरुरी छ। चर्चले प्रोफेटिक चिल्ड्रेनहरू रेज गर्न जरुरी छ। चर्चले अगमबानीमा फ्लो हुने नानीहरूलाई हुर्काउन जरुरी छ। आत्माको संसारलाई बुझ्नु सक्ने, आत्माको संसारलाई सेन्स गर्नु सक्ने नानीहरू डिसाइपल गर्न जरुरी छ। मलाई लाग्छ हाम्रो सन्डे स्कुलको कन्सेप्टहरू अब चेन्ज हुने बेला भयो, किड्स मिनिस्ट्रीको कन्सेप्टहरू पनि चेन्ज हुने बेला भयो। अहिलेसम्म चाहिँ धेरै मान्छेहरूले चाहिँ चर्चमा डिस्टर्ब नगरोस् भनेर चाहिँ किड्स क्लास लाउँछ है त। किन लाउँछ भन्दाखेरि ठुलो मान्छेहरूलाई डिस्टर्ब नगरोस् भनेर। तर किड्स क्लबहरू चाहिँ, किड्स क्लासहरू, सन्डे स्कुलहरू, बाल सेवकाहरू चाहिँ नानीहरूलाई एन्गेज गर्नका लागि मात्र चलाउने ठाउँ होइन, तिनीहरूको आत्मालाई प्रभुको आवाज सुन्नका लागि हुर्काउने ठाउँ हो, तिनीहरूलाई अगमबानीलाई बुझ्न सिकाउने ठाउँ हो, दर्शन र प्रकाशभित्र पस्न सिकाउने ठाउँ हो। अनि यसलाई चाहिँ बुझ्यौँ भनेदेखि मलाई थाहा छ भजन 8:2 पुरा हुन सुरु हुनेछ। दुधे बालकको मुखबाट नै शत्रुलाई परास्त गर्ने शक्ति प्रकट गर्ने भजन निस्कनेछ। योएल 2:28 र 29 पुरा हुने सुरु हुनेछ, जति बेला नानीहरूको मुखबाट चाहिँ अगमबानी आउन सुरु हुनेछ।
प्रोफेटिक जेनेरेसन चाहिँ नि ठुलो भएर सुरु हुँदैन, मसिनोमा नै सुरु हुन्छ। हामीले यति बेला नै ती नानीहरूलाई परमेश्वरको कुरा चाहिँ सिकायौँ भनेदेखि नि जब उनीहरू ठुलो हुने उमेरमा आइपुग्छ नि, उनीहरूले परमेश्वरको कुरालाई मैले भन्दा शक्तिशाली रूपमा अनुभव गर्न सुरु गर्छ, तपाईँले भन्दा शक्तिशाली रूपमा अनुभव गर्न सुरु गर्छ। धेरैचोटि युथ भइसकेर मात्र नानीहरूले नि परमेश्वरको अगमबानीको बारेमा सुन्न सुरु गर्छ। धेरैचोटि वृद्ध अवस्थामा पुगेपछि मात्र मानिसहरूले अलौकिक कुराहरूको बारेमा सिक्न सुरु गर्छ। तर तपाईँहरूले नानीहरूलाई सानैदेखि सिकाउन सुरु गर्न जरुरी छ। हितोपदेश 22 अध्यायको 6 पद म तपाईँहरूको बिचमा पढ्दैछु। यसरी, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। बालकलाई भन्नुको अर्थ चाहिँ बालक अवस्थामा नै नानीलाई ऊ कुन बाटो जानुपर्ने हो सिकाउन सुरु गर। कति बाबुहरूले कति आमाहरूले नि नानीहरूलाई नि ठुलो भएर सिकाउँछु भनेर सानोमा चाहिँ सिकाउँदैन है त। अधीनता सिकाउँदैन, आज्ञा पालन सिकाउँदैन, पवित्रता सिकाउँदैन। कोही कोही बेलामा सेवामा जान्छ, नानीले थु गरेर थुक्छ है त अर्कोलाई, अनि बाबा आमा हाँस्दै गरेको हुन्छ, कि त्यति हाँस्दै गरेको हुन्छ, यो त यस्तै पो हो भन्दै गरेको हुन्छ। हेर्नुहोस् है त, नसिकाएको नानीहरू बाइबल फ्यार फ्यार च्यात्दै गरेको छ नानीहरूले, अनि केही पनि भन्दैन। हेर्नुहोस्, डिस्टर्ब नगरोस् म त्यतिकै छोडिदिन्छ, केही पनि सिकाउँदैनौँ। अनि मलाई एउटा कुरो अझै के लाग्छ भनेदेखि एउटा गलत कुरा चाहिँ, जुन कुरा चाहिँ हाम्रो बिचमा सुधार आउन जरुरी छ, नानीहरूको हातमा मोबाइल दिन्छौँ अनि सेवा हुँदै गर्दा मोबाइल खेलेको खेलेकै, डोरेमन हेर्दै गरेको, कार्टुन हेर्दै गरेको, अनि त्यसले चाहिँ नानीहरूलाई नि के हुन्छ भने परमेश्वरको उपस्थितिमा कनेक्ट हुनदेखि धेरैचोटि यस्तो राम्रो मौका हुन्छ, हामी त्यसलाई रोक्दै गरेका हुन्छौँ। तर म तपाईँलाई भनिदिउँ, तपाईँले नानीहरूलाई चालचलन पनि सिकाउन जरुरी छ, अधीनता सिकाउन जरुरी छ, ठुलो मान्छेलाई रेस्पेक्ट गर्न सिकाउन जरुरी छ, बाइबलको वचन सिकाउन जरुरी छ, प्रार्थना गर्न सिकाउन जरुरी छ, भेटी दिन सिकाउन जरुरी छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भनेदेखि नानीहरू सानै छँदा नै आत्माको कुरा सिकाउन जरुरी छ, अभिषेकको बारेमा सिकाउन जरुरी छ, महिमाको बारेमा नानीहरूलाई सिकाउन जरुरी छ। नानीहरू सानै छँदा नै तपाईँले त्यो कुरा सिकाउनु भयो भने वृद्ध अवस्थामा पुग्दा चाहिँ त्यो नानी कस्तो चाहिँ हुन्छ होला। जुन नानी नि 6-7 वर्षको उमेरमा चाहिँ अगमबानीसित परिचित हुन्छ, सोच्नुहोस् त 40-45 वर्ष पुग्दा चाहिँ त्यो नानीको लेभल चाहिँ कहाँ पुग्छ होला। जुन नानीले नि भर्खर टुकसुकै बस्दै गर्दाखेरि प्रकाश र दर्शनको कुरालाई नि बुझ्न सिकेको छ, त्यो नानीहरू जब तन्नेरी अवस्थामा पुग्छ नि, परमेश्वरले के चाहिँ खोल्नुहुन्छ होला, कल्पना गर्नुहोस्। म के विश्वास गर्छु भने मेरो पुस्तामा भएको लसलाई चाहिँ नि परमेश्वरले आउँदो पुस्तामा भरपाई गर्न लाग्नु भएको छ। मेरो पुस्ताले साह्रो ढिलो सिक्यो ठुलो भएर, तर परमेश्वरले मेरो पुस्तामा भएको नोक्सानलाई चाहिँ आउँदो नानीहरूको पुस्तामा भरपाई गर्नुहुनेछ। बितेको पुस्तामा जुन नोक्सान थियो परमेश्वरले मेरो पुस्तामा भरपाई गर्नुभयो, तर मेरो पुस्तामा जुन नोक्सान भयो परमेश्वरले त्यसको भरपाई चाहिँ आउँदो पुस्तामा आउन लागेको मसिना नानीहरू मेरा छोराछोरीको पुस्तामा भरपाई गर्नुहुनेछ, मेरा नाता नातिनीको पुस्तामा भरपाई गर्नुहुनेछ। मैले जहाँबाट सिक्नु सुरु गरेँ अबको दुई पुस्ता उताको नानीहरूले नि त्योभन्दा माथिल्लो लेभलमा सिक्न सुरु गर्नेछ। त्यति बेला परमेश्वरको ग्रेटर ग्लोरीलाई हामी देख्न सुरु गर्नेछौँ। बाइबलले भन्छ, the earth will be filled with the knowledge of the glory of God as the water covers the sea. पृथ्वी चाहिँ परमेश्वरको महिमाले यस्तो भरिनेछ जस्तो चाहिँ समुद्र पानीले भरिएको छ। मैले नानीहरूको पुस्तालाई चाहिँ नि आत्माको कुरामा डिसाइपल गर्नु छोडिनँ भनेदेखि नि मेरो पुस्तामा मैले देखिनँ भने पनि तिनीहरूको पुस्तामा चाहिँ तिनीहरूले देख्नेछ। जब टोरोन्टोमा रिभाइभल सुरु भयो 1994 सालमा, लियोनार्ड रेभनहिल भन्ने मान्छे why revival ट्यारिज भन्ने एउटा सुन्दर किताब छ, थुप्रो किताब लेखेको छ, तर उसको सबैभन्दा फेमस किताब चाहिँ why revival ट्यारिज भन्ने किताब छ। त्यो मान्छेले कति वर्ष जागृतिको लागि प्रार्थना गरे, अनि जब टोरोन्टोमा रिभाइभल सुरु भयो, लियोनार्ड रेभनहिल मरे त्यति बेला। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि अगाडिको पुस्ताले जे देखेन परमेश्वरले अर्को पुस्तामा सुरु गर्नुहुन्छ। अगाडिको पुस्ताले जुन नोक्सानीलाई भोग्नु पर्यो त्यसको भरपाई परमेश्वरले नेक्स्ट जेनेरेसनमा गर्नुहुन्छ।
के तपाईँ परमेश्वरको महिमालाई नि ग्रेटर लेभलमा गएको देख्न चाहनुहुन्छ? नानीहरूलाई डिसाइपल गर्न सुरु गर्नुहोस्। बालक छँदै त्यो कुरा सिकाउनुहोस्। वृद्ध अवस्थामा पुग्दा त उनीहरू यति साह्रो माथि पुगिसकेको हुनेछ। हामीले अहिलेसम्म गरेको प्रार्थनाको उत्तर नै हाम्रो वृद्ध अवस्थामा पुग्दाखेरि तिनीहरूको जीवनमा पुरा हुँदै गरेको हामी देख्नेछौँ। जब हामी उमेर खाएर नि 80 वर्ष, 90 वर्ष, 100 वर्ष, तर त्यहाँनिर पुग्दाखेरि त्यो मसिना नानीहरूको जीवनमा जुन कुरा हुँदै गरेको देख्छु नि, त्यसले मेरो हृदय गदगद हुनेछ। जुन कुरालाई चाहिँ मैले आज देख्ने इच्छा गरेँ तर भएको छैन, हुनेछ। यदि हामीले एउटा पुस्तालाई चाहिँ अगमवाणीको कुरा र प्रकाशको कुरामा हुर्काउन चाहिँ सिक्यौँ भनेदेखि उनीहरूको जीवनमा त्यो कुरा पुरा हुनेछ। व्यवस्था 6 अध्यायको 6 देखि 9 पदमा म पढ्दैछु। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरको चौकोस र मूल ढोकाहरूमा लेख। घरभित्र बस्दाखेरि पनि नानीहरूलाई कुरा गर, बाटोमा हिँड्दाखेरि नानीहरूलाई सिकाऊ, भन नानीहरूलाई, ढल्केर ओछ्यानमा सुत्दै गर्दा, बिहान उठ्दै गर्दाखेरि नानीहरूको बिचमा त्यस कुराहरूको चर्चा गर। म बाबुआमालाई के भन्छु भनेदेखि नि, नानीहरूको जीवन परिवर्तन हुने काम र आत्मामा हुर्काउने काम चाहिँ सन्डे स्कुलमा सुरु हुँदैन, घरभित्र सुरु हुँदछ। बिहान तपाईँ ओछ्यानमा उठेको बेलामा सुरु हुँदछ। बिहानदेखि टिभी खोल्न नदिनुहोस् नानीहरूलाई, बिहानदेखि मोबाइल चलाउन नदिनुहोस्, राख्नुहोस्, बताउनुहोस्, सिकाउनुहोस्, बाइबलको पद रटाउनुहोस्। नानीहरूलाई सिकाउने एउटा शक्तिशाली तरिका चाहिँ के हो भने कथा भन्नु। तपाईँलाई थाहा छ नानीहरूको यस्तो खालको एउटा उमेर हुन्छ जति बेला उनीहरूलाई कथा साह्रो मनपर्छ। बाइबलको कथा सुनाउनुहोस्। अनि दोस्रो चाहिँ के हो भनेदेखि तपाईँको घरमा परमेश्वरले अतीतमा गरेको कथाहरू सुनाउनुहोस्। कसरी तपाईँको घरमा चङ्गाई आयो। हामी चाहिँ हाम्रो नानीहरूलाई भन्छौँ कथा। हामी जब पैसाको अभावबाट जाँदैथ्यौँ परमेश्वरले कसरी जुटाउनु भयो, हामीमाथि अन्याय हुँदा परमेश्वरले कसरी जस्टिस दिनुभयो, मेरो स्कुलमा म फर्केर जाँदाखेरि परमेश्वरले सललाई खाएको वर्ष भरपाई गर्छु भने अगमबानी कसरी पुरा गर्नुभयो। आत्माको संसारमा प्रभुले गरेका कुराहरू, प्रभुलाई देखेका कुरा, अगमबानी भएको कुराहरू जब हामी हाम्रो नानीहरूलाई सुनाउँछौँ, उनीहरूको भित्र विश्वास निर्माण गर्दै गरेका हुन्छौँ। जब पनि परमेश्वरले इजरायलमा महान कार्य गर्नुभयो, सम्झनाको पत्थर खडा गर्न लाउनुभयो। यर्दन नदी पार गरेर पारी निस्केपछि ढुङ्गाको थाक लगाएर चाहिँ मेमोरियल बनाउन लाउनु भयो। अनि परमेश्वरले भन्नुभयो, भविष्यमा तिमीहरूको नानीले ढुङ्गाको थाक के हो भनेर सोध्यो भने चाहिँ तिमीहरूले बताउनु कि परमेश्वरले एक जमानामा इजरायलको लागि चाहिँ यर्दन नदीलाई दुई भाग गरेको थियो। सम्झनाको पत्थर भन्नुहोस् त। जब शमूएलको नेतृत्वमा इजरायलले पलिस्तीलाई जिते, परमेश्वरले एबेनेजर भन्ने ढुङ्गा खडा गर्न लाउनु भयो। एबेनेजर, हेर्नुहोस् है त। अनि नानीहरूले यो के हो भनेर सोध्यो भनेदेखि चाहिँ भविष्यमा तिमीले यो ढुङ्गाद्वारा चाहिँ कथा भन्न सुरु गर्नु कि इजरायललाई चाहिँ परमेश्वरले कसरी चाहिँ विजय दिनुभयो। तपाईँको परिवारमा अतीतमा भएको आश्चर्यकर्म, पवित्र आत्माको काम, अगमबानीको कार्य, दर्शन र प्रकाशको कथाहरू छ नि, त्यो चाहिँ नहराउनुहोस् तपाईँको परिवारभित्र। त्यो चाहिँ मेमोरियल स्टोनहरू हो। नानीहरूलाई घरिघरि त्यो देखाइबस्नुहोस्, एक जमानामा प्रभुले हाम्रो परिवारभित्र यो गरेको थियो, हाम्रो चर्चमा यसो गरेको थियो, कथा भनेको भनेकै भनेको भनेकै। अनि जब तपाईँले नानीहरूलाई नि सुत्दा उठ्दा, बाटोमा हिँड्दा, खाना खाँदा जब तपाईँले कथा भन्न सुरु गर्नुहुन्छ, तपाईँको नानीहरू आत्माको कुरामा हुर्किन सुरु हुँदछ, निर्माण हुन सुरु हुन्छ। म बाबुआमालाई के उत्साहित गर्छु, एउटै टेबलमा बसेर खान जरुरी छ, एक साथमा खान जरुरी छ। नानीहरूलाई खानाको बेलामा भात लिएर टिभीको अगाडि बस्ने अनुमति नदिनुहोस्, मोबाइल लिएर बस्ने अनुमति नदिनुहोस्। हामी हाम्रो घरमा त्यो कुरालाई साह्रो जोड दिन्छौँ। हामी चारजना मात्रै छौँ परिवारभित्र, एउटा टेबलमा बसेर खान्छौँ। अनि त्यति बेला पारिवारिक कुरा पनि हुन्छ, तर त्यति बेला हामी आत्मिक कुरा पनि गरौँ भन्ने हाम्रो कोसिस हो। हामी पर्फेक्ट फादर होइनौँ, पर्फेक्ट मदर पनि भइसकेका छैनौँ, तर कोसिस जारी छ। नानीहरूलाई हुर्काउने कुरामा नि तपाईँले कथा भन्नु मात्र होइन, नानीहरूलाई रटाउनु जरुरी छ। यी दिनमा चाहिँ हामी नानीहरूलाई बाइबलको पद रटाउँदैछौँ। हरेकपल्ट बाइबल क्लासमा हामी बाइबलको पद दिन्छौँ भोलि भन्नको लागि।
अनि नानीहरूले जब त्यो भन्दै जान्छ, मेमोराइजेसन गर्दै जान्छ, जीवनमा कहिले पनि भुल्दैन। हाम्रो नानीहरू अहिले यस्तो खालको उमेरमा छ जति बेला छिट्टो याद हुन्छ। मलाई त्यही पद याद गर्नु चाहिँ कति महिना लाग्छ, उनीहरूले एक रातमा भन्नु सक्छ। नानीहरूलाई मेमोराइजेसन भन्ने कुरा सिकाउनुहोस्। हातमा बाँधिदेऊ भनेको छ है त्यो पुरानो करारमा चाहिँ व्यवस्थाको सानसानो टुक्रा चाहिँ छालामा लेखेर हातमा बाँध्नु अरे, टाउकोमा बाँधिदिनु। दिनभरि खेल्दै गर्दाखेरि पनि त्यो हल्लेकोले गर्दा याद होस् क्या बाउले सिकाएको कुरा। नानीले कुदाकुद गर्दै गर्दा टाउकोमा हल्लेकोले गर्दा चाहिँ याद होस् भन्ने, या ढोकाको चौखटमा सानसानो छालामा चाहिँ लेखेर झुन्डाउनु, भित्र पस्दा पनि त्यसलाई छुनु लाउनु, बाहिर पस्दा पनि त्यसलाई छुनु लाउनु, भुल्नु नदिनु भनेको। तपाईँको परिवारभित्र पोस्टरहरू राख्नुहोस्, पिक्चरहरू राख्नुहोस्। तपाईँले सिक्दै गरेको कुराको बारेमा नै बताउन सक्ने कुराहरू तपाईँले एउटा वातावरण तयार गर्नुहोस् नानीहरूलाई सिकाउनका लागि। यसले चाहिँ तपाईँको नानीहरूलाई परमेश्वर कुराहरूमा हुर्काउन सक्नुहुन्छ। नानीहरूलाई सिकाउने कुरामा नि एउटा चाहिँ हो कथा भन्नु, दोस्रो चाहिँ हो रट्नु लाउनु, तेस्रो सुन्न चाहनुहुन्छ मोडलिङ भन्छ। मोडलिङ भनेको चाहिँ गरेर देखाउनु। तपाईँले जे नै सिकाउनुहोस्, अन्तमा नानीले चाहिँ त्यो टिप्छ जो चाहिँ तपाईँले गर्दै हुनुहुन्छ। प्रार्थना गर भनेर आफू चाहिँ रिमोट लिएर टिभीको अगाडि बस्यो भनेदेखि नानीले प्रार्थना चाहिँ कहिलेसम्म मात्र गर्छ भन्नुहोस् त? जबसम्म नै उनीहरूको जुङ्गा आउँदैन। त्यहाँदेखि जब जुङ्गा आएर मसल ठुलो भएपछि तपाईँ त हेर्दैछ, म किन प्रार्थना गर्नु भन्छ है त नानीहरूले। प्रार्थना गर्नु सिकाउने सबभन्दा शक्तिशाली तरिका के हो? आफू पनि प्रार्थना गर्नुहोस्, नानीहरूलाई पनि साथमा राख्नुहोस्। आफू पनि बाइबल पढ्नुहोस्, नानीहरूलाई पनि साथमा राख्नुहोस्। आफू पनि तपाईँले दसवांश छुट्याउनुहोस्, नानीहरूलाई पनि छुट्याउनुहोस्। हाम्रो घरमा आउने सबै पैसामा नानीहरूलाई प्रार्थना गर्नु लाउँछौँ। भेटी जति पनि आउँछ, मान्छेले दिएको गिफ्ट, चर्चबाट पाउने अनरेरियम सबैमाथि प्रार्थना गर्नु लाउँछौँ। दसवांश छुट्याएको देखाउँछौँ, फर्स्ट फ्रुट छुट्याएको देखाउँछौँ, गरिब दुखीलाई छुट्याएको उनीहरूलाई देखाउँछौँ। अनि विश्वास गर्नुहोस्, हाम्रो नानीहरूले नि बुद्धि नछिपिँदादेखि नै दसवांश छुट्याउन सिक्यो, गरिब दुखीलाई छुट्याउन सिक्यो, परमेश्वरको सेवकहरूलाई उनीहरूले दिन किन सिक्यो भने मोडलिङ is very powerful, गरेर देखाउनु भन्ने कुरा। अनि नानीले त्यो कुरा सधैँभरि उनीहरूले ती कुराहरूलाई याद राख्छ। यो चाहिँ घरभित्र गर्ने कुरा हो नानीहरूलाई डिसाइपल गर्नुको लागि आत्माको कुरामा। अनि नानीहरूलाई अन्तमा डिसाइपल गर्ने ठाउँ चाहिँ कहाँ हो भन्नुहोस् त? किड्स मिनिस्ट्री हो। नानीहरूलाई सन्डे स्कुल पठाउनुहोस्, नानीहरूलाई किड्स मिनिस्ट्रीमा पठाउनुहोस्। तपाईँको नानीहरू स्कुल नजाँदाखेरि सुर्ताउनुहुन्छ, तर किड्स क्लास नबस्दा केही जस्तो पनि मान्नुहुन्न। खै यसले त बुझ्दै बुझ्दैन, टेर्दै टेर्दैन भनेर उहाँ उहाँ रुवाउँदै साथमै राख्दै गरेको हुन्छ है त। तर म तपाईँलाई भनिदिन्छु, तपाईँको नानीहरूले अरू नानीहरूसित बसेर सन्डे स्कुलमा सिक्न जरुरी छ। म तपाईँलाई के भन्छु, तपाईँले यो चाहिँ परवाह गर्नु भएन भने you are losing a generation. तपाईँले एउटा पुस्तालाई चाहिँ मिस गर्दै हुनुहुन्छ, गुमाउँदै हुनुहुन्छ। अनि यसमा म तपाईँलाई यति पनि भनिदिन्छु, किड्स मिनिस्ट्री कसले चलाउँदैछ कहिले सोध्नु भएको छ? म तपाईँलाई के उत्साहित गर्छु, जानुहोस्, धन्यवाद भन्नुहोस् तपाईँको नानीहरूलाई सिकाउने टिचर्सहरूलाई। उनीहरूले केही पनि पाउँदैन है त। आफ्नो गोजीको पैसा खर्च गरेर खुट्टाले हिँडेर आएर आफ्नो खाजा खाएर चाहिँ तपाईँको नानीहरूलाई सिकाउँदैछ। उत्साहको जरुरत छ है त। धेरै चर्चहरूमा हामीले यसो हेऱ्यौँ भनेदेखि नि किड्स मिनिस्ट्री छ नि सबै मिनिस्ट्रीमध्ये बेपरवाह बेवास्ता गरेको मिनिस्ट्री हो। यो हाम्रोमा मात्र होइन, संसारभरि नै मान्छेले सबभन्दा कम्ती पैसा चाहिँ केमा खर्च गर्छ? किड्स मिनिस्ट्रीमा। त्यसको लागि सही मान्छे ट्रेन अप गर्दैनौँ। युथ मिनिस्ट्रीमा अलिकति बेसी खर्च गर्छौँ। सारा संसारभरिको चर्चले नि बेसी जस्तो रिसोर्सेस, मान्छे, पैसा चाहिँ नि कसमा खर्च गर्छ तपाईँलाई थाहा छ? एडल्टहरूको सेवकाईमा। तर स्ट्याटिस्टिक्सले के भन्छ भनेदेखि नि सबभन्दा बेसी प्रभुको वचन सुनाउँदाखेरि रेस्पोन्ड गर्ने ग्रुप चाहिँ को हो भन्नुहोस् त? मसिना नानीहरू। तिनीहरूलाई चाहिँ हामी पत्तो दिँदैनौँ। चर्चभित्र बाल सेवकाई जरुरी छ। बाल सेवकाई गर्ने टिचरहरूलाई उत्साह दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँ जसको जीवनमा नानीहरूलाई सिकाउने इच्छा छ, तपाईँले आएर टिममा पस्नुहोस्, टिचिङ गर्न सुरु गर्नुहोस्। तपाईँ टिचिङ गर्ने मान्छे होइन भने पनि किड्स मिनिस्ट्रीलाई मद्दत पुर्याउन के चाहिँ गर्न सक्नुहुन्छ? गाडीमा नानीहरू चढाएर ल्याइदिनु पो सक्नुहुन्छ कि, कोही बेला मिठाई किनेर ल्याइदिन पो सक्नुहुन्छ कि, कोही बेला नानीहरूलाई सिकाउने कतिवटा खर्चहरूमा तपाईँले डोनेट पो गर्न सक्नुहुन्छ कि? जब म सानो थिएँ, सन्डे स्कुल जान्थेँ, त्यति बेला चर्चमा एकजना व्यक्ति हुनुहुन्थ्यो।
उहाँले हरेक हप्ता चाहिँ प्याकेटमा मिठाई किनेर आफ्नो गोजीको पैसाले ल्याइदिनुहुन्थ्यो। हामी सन्डे स्कुल चाहिँ वचन सिक्नुको लागि जान्थेनौँ, मिठाई खानु जान्थ्यौँ। तर त्यो एउटा मिठाईले नि सन्डे स्कुल जाँदाखेरि मेरो जीवनमा कति ठुलो परिवर्तन आयो। म तपाईँलाई उत्साहित गर्छु, के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले किड्स मिनिस्ट्रीको लागि। तर म अन्तमा आएर फेरि पनि तपाईँलाई भन्छु, एउटा प्रोफेटिक जेनेरेसन प्रभुले नानीहरूको बिचमा खडा गर्दै हुनुहुन्छ। यसमा तपाईँको सहभागिता जरुरी छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।